Hello guys, welcome back my YouTube channel. आजको भ्लग चाहिँ यहाँबाट सुरु गरौँ। म चाहिँ अहिले उता जाँदैछु, साथीले भेट्नु बोलाएको छ, म्युजिक प्र्याक्टिस गर्ने भनेको छ साथीले, कदम दोस्तले। दोस्त आउन त म्युजिक प्र्याक्टिस गरौँ एकछिन भनेको छ। अब म चाहिँ भर्खर खाना खाएर बढातिर निक्लेँ घरबाट बाहिर। अब जाँदैछु, घाम पनि यस्तो टिक्का छ, त्यही पनि के गर्नु, बोलाएपछि जानै पऱ्यो। भर्खर खाना आएर हिँडेको, अलिकति हिँड्यो पेट दुखाइसक्यो त। माथि जान सक्छु कि म चाहिँ। आजको भ्लग चाहिँ हामी चाहिँ उता बजार पनि जान्छौँ होला सायद। लगभग यो सल्लाह भएको थियो मामा अनि केटाहरूसँग सल्लाह भएको थियो, भोलि भ्लग के अरे भोलि उता जानुपर्छ, बजार जानुपर्छ भनेको थियो। अब बजार पनि मस्त बजारको भ्लग पनि आउँछ। ढिलो आयो भ्लग चाहिँ गाह्रो नमानिदिनु होला, त्यो पनि हुँदैन, खुट्टा पनि चलाउनु छ, एक्लै भ्लग गर्नै हिँड्न सक्दैन त्यही हो। त्यो पानी अहिले चाहिँ म लगभग लगभग मन्दिर आउन लाग्यो, घाम पनि लाग्छ लाखा। दोस्तले पनि भर्खर फोन गरेको थियो, म पनि आउँदै दोस्त भनेर दोस्तले पनि अब जाँदैछौँ। धेरै दिनपछि आज म्युजिक प्र्याक्टिस गर्न पाइयो, त्यही नै खुसी लाग्यो। अहिले चाहिँ म यता जङ्गलतिर हो गाइस, साह्रै हल्लिएको क्यामेरा जङ्गल हो। हामी म जाने चाहिँ अहिले थुकी मन्दिर हो क्या। थुकी मन्दिरमा बसेर मस्त गिटार बजाउने हो। दोस्तलाई बोलाएर आफूले जानेको जे जति जानेको म्युजिक त्यही गाउने हो, त्यही नै प्र्याक्टिस गर्दैछ। प्र्याक्टिस गर्ने कोसिस कति दोस्त पनि अब लगभग त आयो होला, दोस्त पनि अब आइसक्यो होला। म चाहिँ बल्ल यता छु, बाटोतिर आउँदैछु। लगभग धेरै छैन भनौँ, अब जङ्गलभित्र छिरे फेरि माथि चढ्न पर्छ क्या। माथि छिरेपछि चाहिँ छिरेपछि चढ्न 2 मिनटको बाटो भनौँ न, त्यो बाटो चढ्न पर्छ। यो फेरि यो जङ्गल फेरि 40 किलो बाटो जान्छ कि, 40 किलो डन्डा हुँदै जान्छ कि, 40 किलो डन्डा हुँदै यो लास्ट सिधा बाटो फेरि। तर डर पनि एउटा कुरो के छ भने बाघ भालुको डर हुन्छ, बाघ भालु त्यस्तो थाहा पाइएन, पहिला पहिला त हुन्थ्यो, आजभोलि थाहा पाइएन, बन्दरले लाग्छ सरकारहरू। फेरि गर्मी हो, मार्ने भयो गर्मी। हे इन्द्रदेव शीतल बनाइदियो यार, गर्मीले मार्ने भयो त। बाटो पनि यस्तो छ, पिच पनि गर्नु पऱ्यो यो बाटो यार। यो बाटो यस्तो खतरा र कुद्रो छ। ऊ त्यो माथि चाहिँ गन्धेरी स्कुल भन्छ, त्यो विशेष गरी हामी त्यहाँ चाहिँ फुटबल म्याच भइरहन्छ। हाम्रो कोलियाको ग्राउन्ड भनौँ न, टिङ्कुदेवीको पञ्च समुदायको ग्राउन्ड भनौँ न। जङ्गलमा आउँदा चाहिँ शान्त लाउँछ कि चरा चुरुङ्गीको आवाज सुन्दाखेरि छुट्टै भाइब्स आउने कि, किरा किरीको अनि चरा चुरुङ्गीको च्याच्यारो चुचु सुन्दाखेरि आनन्द फिल आउने। त्यही नै हो, धेरै दिनपछि भ्लग आयो, गाह्रो नमानिदिनु होला। अब गर्न पनि भ्याइँदैन भ्याउँदैन। अब कहिले कसो आफ्नै पर्सनल काम पनि हुन्छ, अब पर्सनल के काम हुन्छ त भन्नुहुन्छ नि, अब आफ्नो आफ्नो पर्सनल हुन्छ। तर अहिले चाहिँ बर्खा लाग्यो भनेर अब बर्खाको अब खेतीसेती अलिक गर्नु पर्दैन, हामी त अध्याय दिएको छ, त्यही नै हो। अध्याय दिएपछि त अब गर्न पऱ्यो हामीले, त्यही हो। अध्याय दिए पनि अब के गर्नु, शान्ति लाग्यो। जङ्गलमा आउँदा चाहिँ आनन्द भाइब्स आउने के, शीतल हावा पनि चल्छ। पहिला हामी यहाँ बल खेल्दै नि यस्तो दामी गराएको थियो हामीले। मलाई अझै याद छ, लगभग हामी कति 13-14 वर्ष हुँदाखेरि यो सब घाँस पलायो क्या।
हामी सब यो चिउरो जति काटेर फालेर पुरा कोदारले खनेर लाइन बनाएर ए खुट्टै खुट्टा थियो। आम्मा, यो खुट्टाको हामीले माथि थिचेर पुरा झारपात दामी बनाएको थियो। अहिले चाहिँ यस्तो भइसक्यो। तर माथि धेरै माथि खेल्न जान्छ बल, त्यही हो। हामी चाहिँ पहिला सानो सानो हुँदा चाहिँ आउँथ्यो, अहिले यहाँ खेल्थ्यो कि आनन्द आउने कि कस्तो जङ्गल जङ्गल त्यही नै हो। केटा हो, पढ्नु पऱ्यो आफ्नो आफ्नो ठाउँमा। फर्स्टमा चाहिँ लास्ट थाक्यो। अब म लगभग आयो भन्ने नि भयो। यो माथि हो, भित्र बसिरहेको जङ्गल। म यो माथि स्कुल जाने बाटो हिँड्दा माथि गेटबाट छिर्नु पऱ्यो। मैले सब देखाउँछु, मन्दिर पनि भिजिट गरेर देखाउँछु। मन्दिर भिजिट अनि दोस्त पनि आएर बसेर लगभग भनौँ न। मैले यस्तो उल्टै उल्टै समातेँ क्या। भिडियो धेरै लामो भयो, के गर्नु अब छिटो हिँड्न सक्दैन। भिडियो मेरो पनि भिडियो साह्रो लामो भयो। फाइनली म चाहिँ अब आइपुग्यो, दोस्त पनि उकालो आउँदैछ, प्रथम दोस्त पनि छाता ओढ्दै आउँदैछ। त्यही नै हो, यही हो। अब केटाहरू छ जस्तो लाग्यो मलाई चाहिँ। फाइनली हामी चाहिँ अब आइसक्यो, दोस्त चाहिँ दोस्तलाई भेटेर अब हामी चाहिँ यता पानी भर्न आएको मन्दिरमा। अहिले म्युजिक प्र्याक्टिस गर्दाखेरि पानी पनि चाहियो नि त, यस्तो गरेँ म त पानी पनि खानु पऱ्यो केटा हो। अब त्यही नै हो, पानी पेल्नु पऱ्यो। भर्खर चाहिँ यस्तो गरिन्छ। मैले मन्दिर भिजिट गराउँछु भन्थेँ नि, यही नै हो ढुङ्गी मन्दिर यस्तो छ। हामीहरू चाहिँ यता, हामीहरू पहिला पहिला यता बिहा आउँथ्यो, अब अहिले पनि आइरहन्छ त्यही म्युजिक प्र्याक्टिस गर्न। पछाडि केटाहरू पनि रहेछ, त्यो सानो केटाहरू। अहिले त्यो सानो केटाहरूसँग फेरि कुरै मिल्दैन हो, उनीहरूको आँखा हुन्छ क्या, कहिले म उडाइदिन्छु।
होइन।
होइन होइन, मन्दिरमा केटाहरू टोकाएर बसेको केटा होइन, खाना खाऊ केटा, खाने यदि खाना मन छैन खाऊ, म त त्यही भन्छु, त्यही नै हो, म त त्यही भन्छु। हामी चाहिँ अब गीत प्र्याक्टिस गर्न लाग्यो, दोस्तले प्र्याक्टिस गर्दैछ। यो कुन सालको गाना दायाँ जाने दायाँ जाने
अहिले गीत गाउनु लाग्यो।
अहिले हामी चाहिँ एकछिन तयारी गर्छौँ, गिटार सिटार मेक हान्दैछौँ, एकछिन पछाडि तयारी गर्छौँ।
लाग्यो नि हौ ए माया ओ तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ मुहारी जनेर यसो तिम्रो फुलेको फुल उडेर जान्छ घुमेर जान्दैन, दिएको चिनो हराइजाला मैसँग मान्दैन। फुलेको फुल उडेर जान्छ घुमेर जान्दैन, ओ दिएको चिनो हराइजाला गीत जान्दैन। फुरफुरे गर्ने बानी मलाई अचम्मै लाग्यो नि, तिम्रो त्यो चालो देखेर आज फुरफुरे लाग्यो नि हो। सरी, मैले चाहिँ गिटार चाहिँ पक्रिनु होइन, पर्मिसन बिना गर्न मिल्दैन नि त, त्यही भएर
सो फाइनली म चाहिँ भर्खर उताबाट आएर मुखसुख धोएर फ्रेस भएर बसेको। आज दिन त्यतै गयो भनौँ न। अहिले केटाहरूले हो चोरी चोरी गरिमीले फेरि लास्ट परेछ क्या, गरिमीले लास्ट परेछ। आज फेरि केटाहरूले सल्लाह त गरेको थियो बजार जाने भनेर, मसँग त ढोका त छैन, म त केटाहरूकै भरमा हो। अब केटाहरूले जाउँ भन्यो भने चाहिँ